त्यो पारी
ते पारी गाजा बजा
लगाएर आज चाहिँ
84
पनि देख्दैन है यता मेवै छैन।
नम्बर ब्रान्ड हो।
गर्दाखेरि चाहिएन।
मलाई त भयो
त्यो चल्दैन तिमीलाई सबै छोडी।
शेष
ल
है।
ल, हामी त गरिसक्यौँ।
दामी छ है।
गाडीभित्र नि ए रेलभित्र सुत्यो बिहान त यार मान्छे त।
गलेर साथी भेटायो।
घरमा हुँदा पनि मनाउनु हुन्थ्यो बर्थडे
म ए घरमा बाबा
हो।
म
हामी त्यस्तो वास्ता हुँदैन हौ।
त अहिलेसम्म मनाएकै छैन। मेरो छोराले अस्ति भनेर भनेको सबैले मनाउँछ, म पनि भनेर होइन।
ए
ल त दुइटै पर्छ
हाम्रो पनि त्यही हो।
फौजी दाईको त, फौजी दाई र मेरो त सालै पछि हो।
तपाईँलाई त अस्ति खाएको
बर्थडे होइन
हो।
तपाईँलाई मनपर्ने नि सेकुवा।
त्योभन्दा त म अरू खाएकै छैन अहिलेसम्म।
छ भनेर
तैँले ल फौजी दाई।
लेखेछ कि यार, म कहाँ लुक्ने नि, लुकी छैन कि यार, म खाइरहेको छु।
ल, आज हाम्रो प्रकाश दाईको बर्थडे, अनि यहाँ चाहिँ पाकिया छ यो।
मेरो बर्थडे है आज।
चट्ट लगाएर आज चाहिँ
84 व्यञ्जन पाकेको छ आज।
के अरे फौजी दाई?
बङ्गुरको सेकुवा, यो बङ्गुरको के भन्छ
अचार चाहिँ मिठो छ क्या आज, पिरो पिरो
हो
यसलाई? भुटुवा। अनि यो
कुन
ग्रेभी।
एउटा बङ्गुर राजमा, टिमुर हालेको अचार, काँक्राको सलाद, काँक्रा,
ए
मुला
मुला, गाजर, हरियो खुर्सानीको सलाद,
यता फेरि के गरे यो?
यो म्याकडोल।
म्याकडोल व्यापारी फेरि यतै।
मलेसियाको महँगाई हो के।
बिहान उठ्यो, ए टेन्सन भयो के गर्ने भन्यो, एउटा ल्यायो होइन।
धन्यवाद।
अनि दिउँसो भयो, ए टाइम पास भएन भन्यो, फेरि एउटा ल्यायो।
म आफै हाल्छु,
अनि राति भयो, ए निन्द्रा लागेन भन्यो।
म आफै हाल्छु।
आमा मोटाएर यार सर्टहरू आँट्ने नआँट्ने भयो।
कोरोनाको बेला
कोरोना मनाएको कि के गर्नु गएको भयो।
सबै पोकाएको नि प्रकाश सर, तपाईँ फेरि यार के भन्नुभयो, सबै पोकाएको नि हामीलाई चामल।
फुली त रहेछ नि धेरै।
चामल त मैले मात्रै खाएको छुइनँ रहेछ त।
खानु लुङ्गा।
अन्त
आज बिर्सेर भात खाइहालेछु कि म कुरा कुरामा। ए केटाहरूले खोल्यो,
त्यत्रो दिनभरि मैले भोइस मेसेज छोडेको छु, त्यत्रो बिहानै त्यत्रो भनेर गएको छु, तपाईँ बिर्सिने बानी नराम्रो क्या,
यो खबर अस्ति नै भएको होला फेरि।
त्यो चाहिँ बिर्सिनुहुन्न है फेरि।
मैले त एक हप्ता अगाडि गरेको होइन सर, अर्को हप्ता मैले भनेको कतै जानु छ शनिबार बेलुकासम्म जानु होला, आइतबार यता भनेर भनेको मैले पहिले मैले भनिदिइसकेको।
लास्टमा आधी मात्रै खाएँ नि, आधी खाएर त फाल्यो।
त्यही भएर शनिबारै हिँडेको रहेछ कि हो।
धेरै जति मान्छेको के हुन्छ भने लास्टमा भात खाइसकेपछि एक पिस भए पनि खाउँ भनेर राखेर खाने बानी हुन्छ क्या यसरी यसरी होइन।
होइन त्यस्तो भन्दा पनि
जावलाखेलमा जिल्ला प्रहरी कार्यालयमा हुँदाखेरि एउटा हल्दारको चाहिँ धेरैको बानी थियो, हल्दारले टक्क आइतबार आइतबार स्केल हुन्छ मासु यसरी खाँदै थियो, खसीको मासु एकदम राम्रो खालको पिस चाहिँ टक्क यहाँ राखेर भात खाँदै खाँदै थियो। एउटा मात्रै पिस थियो बिचरा, छेउमा बस्ने साथीले क्वाप उठाएर क्वाप खाइदिएको, बिर्को उठाएर उसले पनि दियो थाल्थ्यो भक्कै।
तपाईँलाई
अनि हल्दारमा एउटा आएर दुइटालाई मुढा पकायो, दुइटालाई मुढा पकायो, के गर्नु त कारवाही।
ल
आज त 5 हजारले पनि पुग्न्न होला।
किन हो?
मलाई घाटा नलाग त साथी,
आज 5 हजारले पनि पुग्दैन होला।
यत्रो मासु छ यो खानासम्म त म त भात खान्न होला, दारू र मासु मात्रै।
मलाई पुगेको है,
भयो।
मलाई मासु भयो।
अहिले धेरै खानु हुँदैन, म चाहिँ सक्दिनँ पहिला जस्तो अहिले चाहिँ।
म त दारू मात्रै खाने अब त। दारू मासु,
होइन क्या, दारू नखाऊ रक्सी खाऊ कि कहाँ दारू खाने हुन्छ।
दारू भन्छ नि त हामी थारू भाषामा यसलाई।
तपाईँको मेरो खाली भइसक्यो हामी दुईजनाको होइन।
होइन होइन होइन,
बिचरा।
हाम्रो दुईटाको सकिसक्यो।
मेरो बर्थडे अब म हाम्रो खाइसक्यौँ। टोलीहरू यता रातो पानीवाला टोली चल्दैछ, हाम्रो
हाम्रो त फुल बाँकी अबको अवस्था।
कहाँ पानी हो यो यार?
सेतो पानीवाला चाहिँ सकियो।
यो रातो पानीवालाको त भर्खर सुरुवात भएको छ, यो त भर्खर त एउटा भयो, पाँचवटा भनेपछि त अझै त यो त कति 75%
होइन, एक
चारवटा बाँकी छ।
बाँकी छ, अझै चारवटा बाँकी छ।
घाटा नलाग है।
यसलाई फुल भन्छ,
यो फुल 750 ml।
यो हो।
होइन, फुल भन्छ दाजु, गिलास चाहिँ आधी छ है फेरि।
निकालिदिन्छु भनिरहेछ त।
कहाँ?
ए सबभित्र टन्ने त्योबाट त कन्फर्मै खाइहाल्छ नि। आँखामा आनो आएको त कसलाई ढाँट्नुभयो?
यो आँखामा आनो आएको होइन, यो के अरे यो पेन्टिङ गर्दाखेरि त्यो एकदम पस्यो कि यहाँभित्र पेन्टिङ गरेको माऱ्यो कि मारेपछि यस्तो भएको।
अँ मान्नुभयो। ए
त्यो एकदम पिरो नै पिरो दुइटै आँखा
होइन बारे, अर्काको भाग ठुलो देखेर यस्तो भएको नि कहाँ।
हाम्रो नेपालको लगभग लगभग कति हजारको, 20,000को पार्टी भयो होइन?
हो गरियो।
नेपालको 20,000 ठ्याक्कै,
समथिङ त्योभन्दा धेरै भयो होला।
20,000भन्दा बढी, एउटा बर्थडेमा 20,000भन्दा बढी गयो यार। अब रातभर निद्रा लाग्दैन, टेन्सन यार, पैसा गइगयो यार।
त्यही भएर एक प्याक खाएर सुत्नु नि त झ्यापै लाग्छ भनेको कि कस्तो तपाईँ पनि यार।
भुइँचालै आएछ भने खाँदैन रक्सी त।
सेवा गरे मेवा मिल्छ बिस्तारै।
होइन, मेवाको बोट पनि देख्दैन है यता त, मेवै छैन कहाँबाट।
मेवा भनेको बिस्तारै फल्छ कि।
तपाईँले फेरि यस्तो भनेर लास्टमा यस्तो भन्दाखेरि चाहिँ मजै आएन कि। अब यो नुन पनि अब खल्लो भइसक्यो होला।
चर्को नुन पनि होइन।
थप्ने बेला भयो होइन,
पछि होला।
आजकल लाउने अनि खाने सुत्ने
राख्ने।
खाइ नसके यसलाई राखेर लगेर जाँदा पनि हुन्छ, नसके धेरै नै हुन्छ भने सानो खाँदा पनि हुन्छ, जतिवटा खान मिलाउँछ खाऊ क्या।
कपडा फुकालिदेऊ न चौधरी।
त्यही त भने त मैले यहाँ दुईवटा तिनवटा खोला एकैचोटि जति खान्छ खान्छ होइन, नभए भोलि।
क्यामेरामा देखियोस् न यो चाहिँ एकदम एक नम्बर ब्रान्ड हो, मैले सेलिङ गर्छु यो चाहिँ साथीहरूलाई। अब आज बर्थडेमा के गर्ने,
चिया, ब्ल्याक कफी।
सम्पर्क
अब अहिले 20,000 थियो, अब 25,000 भयो, 5,000 बढिसक्यो। अब लास्टै महँगो महँगो पर्छ यार।
होइन सकिन्छ भनेको
ल दुईवटा पनि खाएन भने त के काम भयो?
होइन। म अहिले
मगर लिम्बू
ग्रेप गरिदिन्छु, सुन्नु भएन, ग्रेप गरिदिन्छु
थारू
थारू
आनन्दले, ग्रेपमा त पोको बोकेर जानु है, 10 रुपियाँ गरिदिन्छु सानो।
सुन्नु न,
जहाँ दारू त्यहाँ थारू रे, थाहा छैन?
चौधरीले कुरा ल्याउँछ,
अनि
जहाँ दारू त्यहाँ थारू, त्यही भएर थारूको छोराले दारू खाएको चाहिँ फोटो हाले हुन्छ होइन।
अनि जहाँ गुलियो त्यहाँ बाहुन भुलियो रे, यस्तै त हो नि।
भिडियो
जा
थारूले रक्सी र जाँड खाएको फोटो चाहिँ जति पोस्ट गरे पनि हुन्छ,
कुनै टेन्सन छैन मलाई,
कोही बात नहीं,
कोही बात नै। गलत गरिन्न, जाँड खाइन्छ, सबैलाई थाहा छ, मेरो घर परिवारलाई सबैलाई थाहा छ।
ड्युटी गरिन्छ। ऊ दुर्गा प्रसादले भनेको छ राम्रो काम गर्ने हो बियर खाने हो भने जस्तो होइन।
के फरक, हामी के गरेर सधैँ डेली खान्छौँ त छैनौँ नि।
कहिले
अरू मान्छे महिनामा 30 दिन खान्छन् ल, महिनामा 30 दिन भनेपछि कहिले 29 होला कहिले 30 होला होला होइन,
एक दिन तपाईँहरू भनेको त महिनामा 3-4 चोटि।
चारचोटि ल धेरै खाइयो अनि केही फरक पर्दैन,
कहाँबाट आएको
त्यसमा टेन्सन लिनु कुरै छैन होइन।
छ नि यहाँ टक्क राखेको छ नि हाम्रो
कुरै छैन ल। हामी यो खायौँ, कोही मान्छेले मेरो कुरा नेपालतिर कार्टुन केही फरक पर्दैन, मेरो घर परिवारले सबै कुरा बुझेका छन्, त्यतिमै पुग्छ मलाई।
त्यो भएर।
त्यही हो, सबै बुझेपछि मेरो नि त्यही हो,
फौजी दाईको के छ नि हो?
यहाँ रक्सीको बोतल जति भाइरलै भए पनि, यो रात दिन दारू खान्छ भने पनि घर परिवारले बुझे पुग्यो क्या। त्यसले कति
यस्तो ब्रान्डेड रक्सी दिएको छु यार मैले, आम्मामा हेर त मेरो हात कामेको।
पैसा चाहिँ पठाएपछि भइहाल्यो त होइन।
त्यही त, हामीले कति दारू खान्छौँ कति के गर्छौँ भन्ने कुरा त हाम्रो घर परिवारले थाहा पाउँछ नि त, अरूलाई के थाहा।
पैसा चाहिँ पठाउनु
बुढीले विश्वास गर्छन् होइन, जति मेरो बुढो यस्तो छ भने थाहा हुन्छ।
अनि
मेन भनेको त्यही हो।
हाम्रो घर परिवारले विश्वास गरौँ त्यति मात्रै हो क्या, अरूसँग त केही मतलब फरक पर्दैन।
फौजी दाइ खाने हो क्या होइन फौजी?
खाने हो।
ए भर्खर 8 त बज्दै रहेछ यार, 9 बजी सकिने रहेछ पार्टी त। अनि
दुई शब्द राखौँ फौजी भाइ।
हामीलाई त रक्सी खानेको साथी रक्सीमै व्यस्त हुन्छन्, अब रक्सी नखाएपछि त अब के भन्नु, भात खाने हो त्यही त हो।
अब हाम्रो
गफ गर्ने, गफ गर्ने भयो नि।
आधा भएको छैन, हाम्रो भनेको यताको हेर्ने होइन यताको हेर्ने, आधा पल यो हो भनेपछि अगाए अगाए जस्तो भयो क्या। मलाई बहुत चर्को चर्को लाग्न थाल्यो यो। अब
मासु
म अगाए पनि चर्को लाग्छ मलाई।
तपाईँले ठुलो प्लास्टिकमा हाल्नुपर्छ।
साँच्चै तपाईँलाई चर्को भएको छैन यो? अहिले मलाई चर्को लागिरहेको छ, किन हो?
त्यो त अगाएर हो क्या हो।
होइन, हल्का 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 चर्को छ माथि माथितिर क्या, टल्ली टल्ली उ छ यो छालामा हो क्या।
त्यो छालामा नुन र त्यो मसला त्यो नफिजिएको क्या।
हो त्यही हो, सन्दीप दाले सही भन्नुभयो। तपाईँलाई नि हो प्रकाश सरलाई नि हो।
यता आउनु दाइ।
ए वारी घुम्ते पारी गाजा।
हाम्रो रामु दाइलाई यो गीत चाहिँ बहुत कन्फर्म छ नि फेरि। यति चाहिँ क्या
कुन चाहिँ?
होइन
पुरो होइन।
यो कुकरको भात चाहिँ कुकरै राख्दा भित्रको भात राख्दा हुने रहेछ भोलिलाई मजाले
होइन, त्यो कुकुरले त खाइहाल्छ नि त्यो भात राखेपछि कुकुरमा त।
है। कहाँ तपाईँ हो तिनजनाको
यो गीत। अब यो गीत यति होला, यो गीत भनेको फुल भनेको यति होइन, तर यो गीतको यति भनेको चाहिँ आउँछ हाम्रो रामु दाइलाई कहिल्यै बिर्सिँदैन क्या।
वारी होइन, वारी गाजा पारी घुम्थे, ए वारी घुम्थे पारी गाजा भन्ने त यो त ऊ नै हो त होइन। दसैँ औला ज्वरोला भन्ने के छ नि त्यो पो हो त। अहिले अलि बिर्सेछु कि खाने बेला।
होइन खान्थ्यो हाम्रो
होइन यो ऊ हो कि यार दाजु यार, कहाँ आवाज आएको थियो, यो सरेको हो क्या यार।
ए म त सास फेऱ्यो होला भनेको।
तपाईँ पनि यार कहाँ सास फेर्ने यार।
अब चाहिँ बेला भएको छैन सास फेर्ने, अब धेरै भइसक्यो नि त अब।
बस्नुहोस् दाजु।
ठिकै छ, ठिकै छ। म यसो यहाँ अब्जर्भेसन गर्दैछु।
एक्सन।
यस होइन, प्रकाश सरको बर्थडे चाहिँ राम्रै तरिकाले मनाइयो। अब हाम्रो पनि पऱ्यो भने मनाउँला।
दसैँ मनाउनु पर्छ। 25,000 सकियो त अनि।
कहिले मन कहिले पर्छ
पऱ्यो भने मनाउनाले पऱ्यो भने
पऱ्यो भने
हाम्रो 32 33 तारिक पर्छ होइन।
पऱ्यो भने
जहिले 33देखि माथि जान्छ त्यही हो।
33 तारिक 32 तारिक कहिले आउँछ?
33 ए 32देखि माथि जान्छ मलाई, त्यही हो क्या हाम्रो।
त्यो तारिक आयो भने पक्कै मेरो हुन्छ।
त्यो मोनोरेल त्यो सेफ्टी कहाँ
अनि देख्नु भएन त्यत्तिकै यस्तो गरेर हिँडेको छन् हातमा फोन महँगो महँगो फोन।
त्यहाँ नियम कानुन सबै
अब इन्डियातिर हो भने त्यो उसमा हो भने फोन त झ्यालबाटै चोरेर हिँडिदिन्छन्।
नियम कानुन लेखिरहेको छ।
त्यही त।
त्यहाँ
त्यहाँ त अनि क्यामेरा कन्ट्रोल रुमबाट क्यामेरा हेरेर हुन्छ, त्यो त खतरा।
त्यही त यो
क्यामेरा सबै अब त्यहाँ कन्ट्रोल रुमबाट चलाउने हो ट्रेन नै।
मोनोरेलबाट चोर्न भनेको सक्दै सक्दैन क्या।
लगभग 1000-1200मा उकालो चढ्छ होला एक लटमा।
म सुरुमा आउँदाखेरि ट्रेनमा, सुरुमा यहाँ आउँदाखेरि म त ट्रेन चढेको थिइनँ अनि
सबैभन्दा लेडिज सुरक्षित,
सेन्सरले चल्ने हो त्यो, हेरे हुन्छ पुरा, नोटिस गरे हुन्छ कहाँ के हुँदैछ भनेर सबै हो देखिहाल्छ।
म त यहाँको यो ड्राइभर कहाँ छ भने होइन,
जतिखेर चले पनि मान्छे त्यहाँ मात्रै हुन्छ यहाँ,
जहाँ पनि पक्राउ पर्ने भइगयो नि, जहाँ पनि
हुन्न हुन्न
कहिले मान्छे खाली हुँदैन
पक्राउ पर्ने भइगयो क्या।
हुन्न, सन्डे सन्डे अलि खाली हुन्छ, अरू बेला त लास्टै हो।
कहिले खाली। अरू बेला त पुरै टाइटै टाइट हुन्छ
अब त्यो जहाँ जहाँ एलआरटी हुन्छ त्यहाँ त्यहाँ नजिक नजिक त्यो जस्तै यो है अफिसै अफिस बिल्डिङहरू हुन्छ त्यहाँदेखि त्यही त्यही त।
सबै झोला यसमा झुन्डाए माला, कहिले पनि आफ्नो गाडी युज गर्दैन।
अब गाडी त होला,
ल भोलि जाऊँ त हामी चढ्नलाई।
कस्तो भिड हुन्छ।
गाडी त होला कि, तर त्यो पार्किङ भेट्दैन क्या तिनीहरू।
पार्किङ नभेटेकाले त एलआरटीमै आउने जाने, पानी पर्दा पनि टेन्सन भएन।
अब पार्किङको त अब 250देखि 300 तिर्नुपर्छ, पनि बाहिर जाने चिट काटिदिन्छ
गएमा आउने
ओ सधैँ काटिरहेको, हिजो त अस्ति त बिहान पनि काट्दै थियो।
300 रुपियाँ 100 रुपियाँ के
धेरै सस्तो, हरेक कुरा बहुत सहज बनाएको छ क्या यसलाई। गया मुसार महँगो हुनु कारण त्यो हो गया मुसार,
फेरि उसले हुने रहेछ फेरि आइडीले आइसीले ऊ
आइसीले।
मान्छे फेरि एलआरटी चल्ने ठाउँमा बिल्डिङहरूमा बस्न पाए, भाडा लिन पाए मजाले बस्छन् नि त, किनभने उनीहरूलाई आउन
हाल्ने रहेछ।
त्यही भएर गया मुसार चलेको हो नि।
जान।
हाम्रै गाई वंश
अब गया बङ्सारमा बस्ने मान्छे, यतातिर बस्ने मान्छे अब जहाँ जाँदा पनि एलआरटी युज हुन्छ।
हाम्रो बिल्डिङ उतातिर भने कहाँ चल्छ, त्यहाँ नजिकमा एलआरटी त बस स्टेसन सबै छ र पो त्यही
कोत्रा जाँदा पनि एलआरटी, जहाँ जाँदा पनि।
होटेल हरेक कुराको त्यहाँको सुविधाको कारणले गर्दा मात्रै गया मुसार चलेको।
नत्र त्यसको त 3 बेडरुम 1500मा पाउने हो। जस्तै त उताको के अरे ब्रिकफिल्डतिरको जस्तो रे।
म नेपाल गएर म पनि एउटा एलआरटी चलाउनु पऱ्यो, के अरे सञ्चालन गर्नु पऱ्यो। हुन त यही बेच्नु पऱ्यो, यही बेचेर पहिला कमाउनु पऱ्यो।
ओलीको गाउँले त हो, पाल्पामा त कहाँ के हुन्छ, के ठाउँ त यता स्टेसनै हुन्छ रे।
ओलीको दिन सकियो, गयो
अलिको बिचरा गयो।
सकिन्न सकिन्न सकिन्न।
अब यही सालदेखि कति सालसम्म होला?
यता सुन्नु न, तपाईँ हामी विदेश आएको छौँ होइन, हामीले हरेक न्युज हेर्छौँ होइन, गाउँघरका मान्छे के न्युज हेर्छ, के हेर्दैन।
हो। तर
होइन होइन
84सम्म मात्रै हो,
होइन, यस्तो हो नरेश, अहिले गाउँघरमा पनि धेरै ऊ भइसक्यो क्या, नेटको सुविधा भइसक्यो।
यता सुन्नु ल,
अब के भने पहिला
नेटको सुविधा त भयो
मेन भनेको नेटको सुविधा भयो, बुढापाकाले नै अलिअलि सुन्छन्, धेरै ऊ भइसक्यो क्या अहिले।
84सम्म हो जे भए पनि
पहिला कसो थियो भने रेडियोमा सुन्ने चलन थियो, अहिले सामाजिक सञ्जाल अब
अँ
देखै प्रत्यक्ष लाइभ देखिएको हुन्छ हरेक कुरा।
हात हातमा छ। कसले कस्तो के बोल्दैछ, कस्तो कस्तो व्यवहार हुँदैछ, कस्तो त्यो देखिहाल्छ नि।
2084को चुनावमा त म त ठ्याक्कै घरै अगाडिबाटै पुग्छु, अनिखेर त्यहाँ गएर आन्दोलन गर्ने मै हो।
लड्ने भन्नुहुन्छ तपाईँ झन् साह्रो नि
म त सिधै हो नि,
स्वतन्त्र होला सायद।
मुखमा मास्क लाउने लडिहाल्ने,
घन्टीबाट
मासु भात चाहिँ सबैको खाने, तर भोट हाल्न चाहिँ एउटामा हाल्ने।
खाना त
भन्ने हो नि त।
घन्टीवालाले मासु भात खुवाउँदैन, भोटो उसमा हाल्ने हो, अरूमा खाने हो नि।
भोटो उसमा।
राम्रो त खुवाउँदै खुवाउँदैन नि।
छैन नि त बराबर।
होइन आउँछ, घन्टीको आउँछ, राम्रो आउँछ हेरिराख्नु मान्छेले।
आउँछ।
सय सय त कहीँ जान्न,
बलियो पार्टी बन्छ क्या, ठुलो पार्टी बन्छ क्या।
सबभन्दा ठुलो पार्टी भन्छ।
किन भन्दा एकचोटि माओवादीलाई नै
2084मा विदेशबाट 40% मान्छे घर जान्छन्, हेरिराख्नु न।
दुई तिहाई नभए पनि ठुलो दल बन्न सक्छ।
आउने बेला होइन, पहिला माओवादी नै आउने बित्तिकै दिएको थियो नि त, यसले केही गर्छ कि भनेर उसलाई दिएको थियो नि त,
कुकुर उठ्यो पनि दिएको थियो त्यतिखेर।
हामी अब जनता भेडा भइहालेर, भेडा भइहाल्यो भने त उयो यस्तै हो।
प्रचण्डलाई त माओवादीलाई त एकचोटि त आँखा चिम्लेर दिएका हुन् नि त सबैले।
दिएको थियो नि त 64मा त।
64मा
हामीले खाइयो तर कागती काटिएन होइन आज।
ठिकै।
हामीले खाइयो, खसी चाहिँ काटिएन क्या।
कागती गयो, कागतीलाई
अर्को साल बर्थडेमा,
अर्को साल बर्थडेमा
अब अर्को साल बर्थडेमा कति, अझ एक दिन त गइहाल्यो। हिजोको बर्थडे होइन,
अब त
मलाई
कति दिन बाँकी?
11 महिना
चाहिँ भयो होला।
364।
11 महिना 29 दिन रह्यो, 364 दिन रह्यो।
364 हो।
टक्की लागिरहेको छ यो सानो चट्ट गरेको।
मलाई मारिहाल्यो यार। अब
यति मैले खाने भने यो दुई बोतल म त्यति खाइदिन्छु।
के हो र फौजी दाइ?
बोकेर लाने आज नरहेछ हौ के छ र, म
ए त्यो हाम्रो प्रकाश सरको गिराब जिन्दाबाद।
ब्रिक फिल्डतिर पुग्छ नि त।
ताली बजाउने नाच्ने क्या
होइन त्यो मजै आउँदैन।
मन मनी आफूले
मन मनाइ।
खानु मासु
के अरे फौजी दाइको गीत के अरे? चौधरीले के भनेको?
ए वारी घुम्ते पारी गाजा हेर।
तपाईँले त मोबाइल किन्नुभएको होइन?
अघिसम्म त घुम्ती थियो, अहिले घुम्ते पारी
हेलो,
घुम्ते पारीतिर पुगिरहेको।
कस्तो छ भन्दा हाम्रो गाउँमा यो घुम्टे भयो, यता गाँजाको पऱ्यो क्या, वारिपारी ठ्याक्कै, त्यही भएर वारी
हौ हजुर भन्नुहोस्।
त्यही गीत बनाएको।
त्यही गीत बनाएको छ।
भएन।
केही मान्छे यार हुन्छ हुन्छ भनेर हो हो भन्नु गाँसो गाँसो यार, केही सपोर्ट दिँदैन। हो यार, हो पुग्या त हो, जङ्गल जस्तो थियो, यसो भन्नु चाहिँ गाँसो गाँसो
अब
हो त नि।
अब फेरि
अरूमा नि अब कस्तो छ
कहिले
यस्तो
मैले देखेँ।
लगिदिनु कहिले त त्यसलाई 8 तारिक लैजाऊ
पनि नरहेछ यार, मगरको छोरा सोझै भयो क्या फेरि।
कसलाई?
त्यसलाई
लाग्ने कतापट्टि जानुपर्छ त्यो फरेनर?
हतार हतार भात खाएर गएको होइन।
पुरुषहरू
यता होइन।
यो भिडियो चाहिँ धेरै दिनपछि आयो है। अब उहाँ खादेखि बल्ल आज आएको होला।
धेरै एकदम मिलाएर यो एडिटिङ गरेर आउँदैन भने मलाई भन्नु, म अब IT गरे मान्छे होइन, म गर्छु कम्प्युटरमा।
जति सम्झाए पनि सम्झिने खालको होइन यो। भनेको भनेको गर्छु। अँ दाइ,
तर कार्ड लैजा भन्नु पनि मान्दैन बिचरा,
राम्रै हाल्ने हो,
IT गरेकोलाई चाहिँ सोध्नु है फेरि।
फेरि अरू म जस्तो सजिलो दिँदैन त फेरि।
कसरी हाल्ने, के
कहाँ विश्वास गर्छ हौ,
अब चन्दु दाईलाई IT भन्न गुगल गरेको भन्नुपर्छ कि हो।
गर्ने, कसरी हुन्छ।
अब
उहाँ त एलआरटी गरेको हो क्या,
विश्वास गर्दैन।
एलआरटी नाइट ड्युटी हो उहाँको त।
उहाँ त एलआरटी गरेको हो।
अब भोलि छुट्टी रहेछ, अब भरे रातभरि एलआरटी ड्युटी जाने नि।
म त फेरि जाउँ कि क्या हो एलआरटीतिर नै।
प्रकाश सरको घट्न लाग्यो, त्यही भएर घट्यो भने
बाटो
म त खाएँ।
खाऊँ है भनेर तपाईँलाई व्यङ्ग्य हानेर तपाईँतिर हानेर आफूले खान खोजेको क्या।
म भनेको दुई गिलास तातो पानी खाएर त सुत्ने मान्छे हो।
ओ कहाँ आयो
म चाहिँ भोकै सुत्न सक्दैन है तातो पानी खाएर।
मैले यो फोन त
अब त चोर फटा बढी बोल्ने थारू रहेछ भने होला नि, भोलि पर्सि भिडियो हेऱ्यो भने
कसले?
पेट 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 बोल्दो रहेछ।
भनेको मात्रै बोलेको मात्रै खासमा त्यस्तो छैन है भनेर न।
पाइन त्यो के बोलेछ के बोलेछ।
फौजी दाइ
थोरै भयो यार, अलि धेरै गर्नुपर्ने।
तिजनीको
ए पङ्खा भएन क्या
काम गर्ने ठाउँको
अब पङ्खा नचाहिनेलाई पङ्खा चाहियो भनेपछि अब कस्तो भयो होला।
हाम्रो घरमा भइदिए अब अहिले हामी 4-5वटा पङ्खा ठडाइदिन्थ्यौँ यसरी।
त्यसले कहिले हाल्छ कहिले हाल्दैन, त्यसले
हाकिम साहबलाई भन्नु थियो नि।
हाकिम साहब
हालेन रहेछ।
कहिले काहीँ हाल्छ त्यसले।
खै पङ्खा, पङ्खा पनि छैन, यस्ता ठाउँमा पनि बोलाउने हामीलाई।
हावा त पङ्खा सङ्खा चलायो भने उता मात्रै आउँछ हावा, पङ्खा चाहिँदैन नि यतिको उमेरमा पङ्खा चाहिन्छ।
अब उसलाई पङ्खा नचाहिनेलाई पङ्खा चाहियो भने हामीलाई त के भयो होला त्यो त।
ल हेर, ल हेर,
अब
पङ्खा सधैँ बन्द भए पनि हुन्छ भन्ने मान्छे म, मलाई पङ्खा चाहिरहेको छ।
अब पङ्खा लियो।
यो तिन पानीले हो क्या, चार पानीमा अलि हुन्न थियो, तिन पानीले अलि बढी भयो।
लास्ट मेरो अर्कै अर्कै शब्द बोल्ने बेला भएको छ है।
मलाई नु भाइ
SCTII
भयो नथापा
TIAGASA SAT
यति पानी ठाउँ राख्नु ठाउँमा पनि पाउनु राख्नुपर्छ।
कति हो
बोकेर लाने तिमी त भनेपछि
यी सुत्यौँला बाटोमा के बसेर, बाटोमा होइन यहीँ घरमा सुतौँला,
गार्ड हाउसभित्र, गार्ड हाउसभित्र हाम्रै त हो नि।
यहीँ घरमा सुतौँला के हो,
बुकिङ?
सही।
जर्या त है लिम्बू थारू मगर।
जातले दिएछ।
म त फेरि यहाँ
मान्छे मर्दा पर्दा हाम्रो दारू नभए हुन्न, सुँगुर हो नि त।
म चाहिँ मतौलीको छोरो फेरि ब्राह्मण जस्तो परेछु।
प्योर बाहुन परेछ नि, पूजा गर्न लाउनु पर्ने यार। आज जनै पूर्णिमामा खै ज्वरो सोरो पनि केही छैन यार।
यस्तै मान्छेलाई म आएर यस्तै मान्छे लाग्यो क्या।
जनै सनै छैन खै कता हो?
भनौँ भने अहिले लास्टै भन्ने भन्ने होला। यहाँ थियो जाँड दारू नखाने त मतवाली भने त कस्तो मान्छे त्यो।
जान नखाने है।
अनि खतम ठिमा पऱ्यो आला
ल 9 बज्न 10 मिनट, 10 मिनटमा खाने।
थर अन्तै चिज अन्तै पऱ्यो।
ल।
पहिला पहिला खाएको अहिले छोड्या भन्ने त ठिकै भयो होइन।
ओहो, पहिला ऊ खाएको अहिले छोडेको नि। चन्द्र दाजु, तपाईँले
हजुर।
12वटा हात
5000को टार्गेट भन्नुहुन्थ्यो।
बिहानदेखि
यो
खाइन्छ नि,
थाइसङ योभन्दा कडा थाइसङ मैले थाइसङ 12वटा खाइदिएको।
थाइसँग त अनि कडा हो नि,
म त्यो मान्छे त्यस्तै
ऊ त चाहिँ लान्छु है म,
त्यतिखेर खानुमा त म त खुङ्खार थिएँ नि त त्यतिखेर त।
यसको होइन।
म त्यस्तै मान्छे अहिले लिएर आउनुहोस्, मसँग अहिले पैसा छैन, आज सकिया छ, तर म ऋण काटेर भए पनि त्यो मान्छे 12वटा खान्छ भने त्यो मान्छे 6वटा खान्छ भने म 18वटाको पैसा दिन्छु यार।
अनि दुईजनाले 12वटा खाएको
होइन, खान्छ खान्छ खान्छ
महाकसम।
खान्छ
खाइन्छ नि।
खाइन्छ नि।
अब हामीले नि यही कति खाइयो, 6वटा खाइयो त अहिले।
16%को त।
यस्तो टाइपको भएको त दुइटा खान्छौँ त हामी त।
यो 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 ठुलो ठुलोमा भन्दा त्यो हाफ खाऊ, ठुलो लाग्छ त्यो हाफ लाग्दैन, यति कुरा याद गर।
हाफ हाफ।
त्यो पो हिसाब गरिरहेको छु त मैले यो।
यस्तै त हो नि यहाँको।
ल ल एकछिन त्यहाँ मलाई किन यस्तो भने भने बाहिर एकछिन फाइट खेल्नु भयो।
म त अहिले त बाङ्ला भाषा पुरै आउँछ नि अहिले त।
आमाम, के बङ्गाली केटीसँग लभ परेछ कि?
बङ्गाली केटी होइन, बाङ्ला भाषा चाहिँ कन्ट्र्याक्टर आयो बङ्गला। अहिले त पुरा लोडिङ बेमा बस्यो कि खालि बङ्गालीसँग है। उनीहरूले अब हिन्दी बोल्यो हिन्दी बिगारिहाल्छ होइन। अनि त्यही भएर म बाङ्ला भाषा मात्रै बोल्न थालेको छु कि।
धेरै राम्रो। कोरियन भाषा सिक्यो भने भए त अझ राम्रो हुन्थ्यो। अब बङ्गाली अलिक नराम्रो भयो क्या। अहिले त कोरियन क्लास त्यहाँ हुन लाग्छ।
तर त्यहाँ त गजब भाषा सिकिन्थ्यो होला यार हुन पनि।
कहाँ
त्यहाँ त त्यो मैले अब एकै दिन बसेँ नि त्यहाँ, एकै दिन ड्युटी।
लोडिङ बस्छ कि।
अरे भइहाल्यो त्यो आफ्नो भाषा बोलिहाल्छन् होइन, ए इतने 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 भनेर बोलिहाल्छन्, त्यहाँ छिटो भाषा सिकिन्छ। अब भोलिदेखि म एकदम छिटो सिक्छु अब यो मले भाषा।
के हो चौधरी, तिमीलाई सबै छोडिआयो त के पारा एक्लै
एक्लै है। फेरि मेरो यहाँ छ नि।
यो त सबभन्दा रमाइलो लास्टको लास्ट।
लाग्यो क्या?
अब मलाई कस्तो भनेपछि चुरोट के ठुट्टी त्यस्तै हो क्या।
होइन, चुरोट ल्याइदिनै पर्छ कि यार नरेशलाई एउटा झिक्ने खै
अनि
झिक्नु यहाँ के हो त?
यता होला नि।
अनि मलाई त बिस्तारै खाने आनन्द खाने मान्छे म।
डाटुले चापीले ल्याएर गएछ त।
ए त्यस्तै हो।
छ्यासुस छ्यासुस खाने मलाई मन पर्दैन।
मासु हेर आज यत्रो फाले यार मैले।
त्यो पारी
ते पारी गाजा बजाउ थलकी त्यसै म नाचौला र भन्ने छक्क पर्छन् होला नि यार हेर्दा हेर्दा।
ल ल त
फुलिया छ, फुल्नु चाहिँ खुवाउने मान्छे गइहाल्यो।
खुवाउने चाहिँ भागेर गएको लास्टमा पैसा तिर्ने आफूलाई बनाउने भयो।
खाइदिएर पेट हुन्छ।
म त मिलाइहाल्छु नि।
दसैँ आउला ज्वरौला मन परेको मान्छे।
आयो रौला कुन परेको मान्छे।